जिल्ला अदालत काठमाडौँद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्न 5 दिन म्याद थप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रभावकारी उपचारको व्यवस्था गर्न अदालतको आदेश। म्याद थपपछि रमेश लेखकलाई 2 नम्बर गणमा राखिने, ओली भने अस्पतालमै रहने। 3 पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको कुरा के हो, हेर्नुहोस् आजको समाचारमा। सम्पत्ति छानबिन सम्बन्धी विषय विगतमा आफैले पटक पटक उठाएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। रासोपा सभापति रवि लामिछानेको मुद्दा संशोधन सम्बन्धी रिट पूर्ण इजलासमा सुनवाई हुने। प्रधानमन्त्री बालनले सचिवहरूलाई भने कानुन देखाएर काम नपन्छाउनु, मन्त्रीहरूलाई नपढाउनु। सट्टेबाजी ये बन्द गर्न मोबाइल तथा इन्टरनेट सेवा प्रदायकलाई निर्देशन। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालको मुद्दामा बहस नोट पेश गर्न आदेश। आगामी जेठ 10 गतेसम्म सांसदहरूले अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनु पर्ने। वर्षाजन्य विपदबाट नागरिकको ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न प्राधिकरणलाई गृहमन्त्री सुदन गुरुङको निर्देशन। ओली पक्राउको विरोधमा माइती घरमा प्रदर्शन, प्रहरीद्वारा लाठीचार्ज। 3 दर्जन भन्दा बढी सार्वजनिक निकाय पुनरावलोकन गर्न सरकारलाई सिफारिस। कार्य सम्पादन सन्तोषजनक नभए नेपाली कंग्रेसले समानुपातिक सांसद फिर्ता बोलाउन सक्ने। ओली लेखक पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दर्ता आज सुनवाई। ब्रिज कोर्स कक्षा सञ्चालन गर्न सरकारले लगायो रोक। आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको मन्त्रालयद्वारा जानकारी। कंग्रेस नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। सरकारी निर्णयको स्वागत गर्दै राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन भङ्ग। गंगासागर पोखरी क्षेत्रबाट अतिक्रमित संरचना हटाउने अभियान तीव्र। ओली पक्राउको विरुद्धमा विभिन्न सहरहरूमा एमाले निकाल्यो विरोध जुलुस। राजनीतिक विषयमा प्रवेश गर्दैनौँ तर अशान्ति फैलाउने गतिविधि रोक्छौँ भन्छन् प्रमुख जिल्ला अधिकारी। सरकारको कार्ययोजना सार्वजनिक खरिद सुधारदेखि ऊर्जा निर्यात रणनीतिसम्म। एमाले प्रदर्शनकारीद्वारा आफ्ना सदस्य कुटिएपछि नेफ्टाको आपत्ति, दोषीलाई कारवाहीको माग। राजावादी आन्दोलनको 1 वर्ष पीडितले पाएनन् न्याय, मानवाधिकार आयोगले किन लुकायो प्रतिवेदन, हेर्नुहोस् आजको समाचारमा। राइड सेयरिङमा मनोमानी बढेको भन्दै प्रो राइडर समूह आन्दोलित, प्रति किलोमिटर 27 रुपियाँ भाडा तोक्न माग। सरकारले पूर्वाग्रह साध्यो, गैर कानुनी काम गरो भन्दै ओली लेखक पक्राउबारे नेपाल बारको टिप्पणी। सरकारले स्वेच्छाचारी ढङ्गले ओली लेखकलाई पक्राउ गरेको वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। 10 वर्षसम्म नचलाएको बैंक खाताको पैसा अब सरकारले लैजाने। माइतीबाट पैसा ल्याउन नसकेको भन्दै श्रीमानले काटे श्रीमतीको खुट्टा। नीलकण्ठ नगरपालिकाले ल्यायो दलित सशक्तिकरण ऐन। कछुवा गतिको पूर्वाधार विकास तीव्र बनाउने बालेन सरकारको कार्ययोजना। नयाँ सरकार बनेपछि सेयर बजार झर्यो 71 अङ्क। कुशल मल्लको उत्कृष्ट ब्याटिङमा आर्मीले बागमतीलाई हरायो। होर्मुजपछि रेडसीबाट पनि तेलको आवागमन प्रभावित हुन लागेको हो, के भन्छन् सरकारवाला, हेर्नुहोस् आजको समाचारमा। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखद्वारा इरानी विद्यालयमा भएको आक्रमणको अनुसन्धान निष्कर्षमा पुर्याउन आग्रह। इरान अमेरिका तनावमा सयौं अमेरिकी सैनिक घाइते, पश्चिम एसियामा द्वन्द्व तीव्र। थाइल्यान्डले होर्मुज जलसन्धिमा तेल ट्याङ्करहरूका लागि सुरक्षित मार्ग सुनिश्चित गर्यो। पश्चिम एसिया युद्धमा पाकिस्तानको कूटनीतिक सक्रियता। इजरायलले भन्यो बहुमुखी युद्धका लागि तयार छौँ। इजिप्टमा देखियो चरम ऊर्जा सङ्कट, पसल र रेस्टुरेन्ट छिट्टै बन्द गर्न निर्देशन। इरानमा हप्तौंसम्म स्थल सेना कारवाहीको तयारीमा अमेरिका। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पटक पटक बिरामी पर्नुहुन्छ, इम्युनो रोगको सङ्केत हुन सक्छ, प्रतिरक्षा प्रणाली कमजोर भएको कसरी थाहा पाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 16 गते सोमबार, इस्वी सम्वत मार्च 30 2026। आज चैत्र शुक्ल पक्ष द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ओली लेखकलाई 5 दिन म्याद थप सम्बन्धी प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्न माग गरिएको अनुमतिलाई मुनासिब भनेको छ। न्यायाधीश आनन्द कुमार श्रेष्ठको इजलासले जरुरी पक्राउ पुर्जीको अनुमति मागलाई स्वाभाविक भन्दै त्यसको समर्थन गरेको हो। जिल्ला अदालतले सुरुको मितिदेखि लागू हुने गरी 5 दिन म्याद थपेको छ। सर्वोच्च अदालतले आदेशमा भनेको छ, ओली र लेखकलाई हिरासतमा राख्न अनुमति माग गरेको र बेहोरा मनासिब देखिँदा हिरासतमा राखी लेखीय बमोजिमको कार्यहरू सम्पन्न गर्ने प्रयोजनका लागि 5 दिनको म्याद थपको अनुमति प्रदान गरिएको छ। आरोपितहरूको बयान गर्नुपर्ने, बुझ्नुपर्ने, मानिसहरूको घटना विवरण कागज गर्नुपर्ने अनि कार्की आयोगको प्रतिवेदन अध्ययन विश्लेषण गर्नुपर्ने भन्दै प्रहरीले ती सबै कागजातका लागि आरोपित ओली र लेखकलाई हिरासतमा राख्नुपर्ने माग गरेको थियो। जिल्ला अदालतले अनुमति माग गरेको बेहोरा मुनासिब देखिएको भन्दै जरुरी पक्राउ पुर्जीको समर्थन गर्नुका साथै 5 दिन म्याद दिएको छ। अदालतले दिएको म्याद शनिबार बिहानदेखि नै गणना हुन्छ। अब प्रहरीले 5 दिन कटेपछि ओली र लेखकलाई अदालतमा पेश गर्नुपर्छ। भदौ 23 को प्रदर्शनमा बल प्रयोग गरी किशोरहरूको ज्यान जाने गरी भएको घटनामा आपराधिक हेलचक्राइ गरेको आरोपमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरी आइतबार जिल्ला अदालतमा बुझाएको हो। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा प्रभावकारी आवश्यक व्यवस्था गर्न आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिँदै प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत आदेश दिएको छ। प्रतिवादी केपी शर्मा ओली अस्वस्थ भई उपचारार्थ अस्पतालमा रहेको भन्ने समेत निजको प्रभावकारी आवश्यक उपचार व्यवस्था गर्न समेत यो आदेश गरिएको छ। न्यायाधीश श्रेष्ठले जारी गरेको आदेशमा भनिएको छ। पक्राउ लगत्तै अस्पताल भर्ना हुनुभएका ओली भने बिरामी भएका कारण इजलासमा भर्चुअल रूपमा उपस्थित हुनुभएको थियो। जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राख्ने म्याद दिएसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई नेपाल प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गणमै राखिने भएको छ। शनिबार पक्राउ पर्नुभएका लेखकलाई 2 नम्बर गणमा राखिएको हो। गणमै राखेर बयानको काम गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनु भएको छ। सामान्यतः जुन प्रहरी कार्यालयले अनुसन्धान गर्नुपर्ने हो त्यही प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान गर्ने चलन छ। हिरासत नभएको अवस्थामा मात्रै अन्य कार्यालयमा राखिन्छ। तर हाई प्रोफाइल र गृहमन्त्री समेत रहनुभएका लेखकलाई सुरक्षाका कारण 2 नम्बर गणमा राखिएको हो। परिसर काठमाडौँ भद्रकालीमा रहेकाले मान्छे भेटघाट गर्न आउनेको संख्या पनि बाक्लो हुने, परिसरका प्रहरी अन्य दैनिक काम कारबाहीमा व्यस्त हुने भएकाले सुरक्षामा असर पर्न सक्ने भन्दै लेखकलाई 2 नम्बर गणमा राखिएको हो। नेपाली कंग्रेसका नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार बिहान मात्रै पक्राउ पर्नुभएका उहाँलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थिति गराइएको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्कालाई भदौ 24 गतेको जेनजी आन्दोलनमा उहाँको घरमा बरामद भएको रकमको अनुसन्धान गर्न नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरमा जलेको नोटका केही टुक्रा र वरपरका खरानी सङ्कलन समेत गरेको थियो। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि उहाँको घरमा नेपाली र विदेशी नोट जलेका भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। कतिपय सग्ला नोट प्रदर्शनकारीहरूले लगेका तस्बिर र भिडियोहरू पनि सार्वजनिक भएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ब्रिज कोर्सका कक्षा सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना प्रक्रिया हुनुभन्दा अगाडि लिँदै आएको ब्रिज कोर्सका कक्षाहरू सञ्चालनमा पूर्णतया रोक लगाएको हो। यस्ता कार्यक्रमले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्न जाने देखिन्छ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल आएपछि यो निर्णय भएको हो। नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियनले आफ्नो विघटनको घोषणा गरेको छ। युनियनका अध्यक्ष राजु ओलियाले आइतबार जारी गरेको सूचना अनुसार युनियन भङ्ग भएको घोषणा गरिएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी कार्यसूची मध्ये 12 नम्बरमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता सम्बन्धी निर्णय उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियनले उक्त सरकारी निर्णयलाई स्वागत गर्दै आफ्नो संरचना विघटन गर्ने निर्णय गरेको हो। युनियनले जारी गरेको सूचनामा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये 9 ख को उल्लेखित प्रशासनिक सुधार पुनर्संरचना र मितव्ययिता बुँदा नम्बर 12 मा उल्लेख भए बमोजिमको निर्णयलाई स्वागत गर्दै यस कार्यालयमा गठन भएको राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन मिति 2082 चैत्र 15 गतेबाट भङ्ग गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। तीनजना पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। प्रमुख अनलाइन सञ्चार माध्यमहरूले विभिन्न स्रोतलाई उद्धृत गर्दै त्यस्तो समाचार प्रकाशित गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको निम्ति नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहयोगको निम्ति पत्र पठाएको ती समाचारहरूमा उल्लेख गरिएको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली कंग्रेसका नेता दीपक खड्का पक्राउ परेपछि त्यस्ता समाचारहरू आइरहेका छन्। नेता खड्कालाई सीआईबीले पक्राउ गरेको हो। सीआईबी प्रमुख रहनु भएका अतिरिक्त महानिरीक्षक मनोज कुमार केसीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सहयोग मागे अनुसार सीआईबीले उहाँलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरण विभागले सहयोग मागेकाले हामीले सहयोग गरेका हौं, उहाँले बीबीसीसँग भन्नुभयो। 3 जना पूर्व प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्न पनि विभागले सीआईबीलाई पत्र पठाएका समाचारहरू सार्वजनिक भएका छन्। त्यसमा उक्त पत्रपछि ती नेताहरूको सम्पत्ति र आमदानीको स्रोत लगायतका विषयमा अनुसन्धान अगाडि बढाइएको उल्लेख गरिएको छ। तर सीआईबी प्रमुख केसीले भन्नुभयो, मलाई अरूले पनि सोध्नु भएको थियो, तीन पूर्व प्रधानमन्त्रीहरूको बारेको पत्रका सम्बन्धमा कुनै जानकारी नै छैन। जेनजी आन्दोलनका क्रममा तीन पूर्व प्रधानमन्त्रीको निवासमा आगजनी गरिएको थियो। त्यस क्रममा देउवा र प्रचण्डको निवासमा पैसा जलेको भन्ने दावी सहितका भिडियोहरू र तस्बिरहरू प्रकाशनमा आएका थिए। त्यस लगत्तै अनुसन्धान थालिएका विवरणहरू आए पनि औपचारिक रूपमा कसैले पुष्टि गरेका थिएनन्। विभागका निर्देशक तथा सूचना अधिकारी जितेन्द्र अधिकारीले पैसा जलेको विषयमा कसैको नाम नलिएर भन्नुभयो, त्यो अलि अगाडिदेखि नै छानबिनको सिलसिलामा थियो, किनकि उहाँका अनुसार कुनै पनि उजुरी वा सूचनाका आधारमा विभागले छानबिन गर्छ र त्यो अनुसन्धानको प्रारम्भिक चरण हुन्छ। समाचारहरूमा थप अनुसन्धान गर्नुपर्ने देखिएपछि विभागले सीआईबीको सहयोग मागेको उल्लेख छ। तर विभागका निर्देशक अधिकारी भन्नुहुन्छ, पत्र लेख्ने वा अरू कुरा अनुसन्धानको सिलसिलामा हुने कुरा हो, त्यो अनुसन्धान अधिकृत वा टिमले गर्ने कुरा हो, मलाई पत्र लेखेको कुरा थाहा छैन, उहाँको जवाब छ। उहाँले त्यस प्रक्रियाबारे आफूलाई जानकारी नहुने पनि बताउनुभयो। सीआईबीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले पनि आफ्नो जानकारीमा नभएको जवाफ दिनुभएको छ। कतिपय अधिकारीहरूले बीबीसीसँगको अनौपचारिक कुराकानीमा अहिलेको संवेदनशील र परिवर्तित अवस्थामा परिणाम अघि जानकारी दिनु जोखिमपूर्ण हुने अवस्था रहेको सुनाएका छन्। उच्च अधिकारी वा नेताहरू विरुद्ध हल्ला चलाएर अनुसन्धान गर्ने विषय पनि होइन। एक अधिकारी भन्छन्, यस्तो तरल अवस्थामा भए नभएका दुवै थरी कुरा बाहिर आउने सम्भावना हुन्छ। अहिलेको खबर पनि त्यही सन्दर्भमा हेर्नुपर्छ, उनले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषय आफूले नै उठाइरहेकाले अहिलेको सरकारले गरेको निर्णयप्रति आफ्नो कुनै प्रतिक्रिया नभएको बताउनु भएको छ। संसदीय दलको बैठकपछि केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले बाँकी कुरा अध्ययन गरेपछि मात्रै प्रतिक्रिया दिने बताउनुभयो। प्रधानमन्त्री, सरकारी कर्मचारी र राज्यका निकायमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर विगतमा आफैले कुरा उठाएको हो। सरकारले छानबिन गर्न लागिरहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्ययन गरेर मात्रै भनौला, अहिलेको सरकारले कानुन सम्मत रूपमा गरेका कामको आफ्नो दलको पूर्ण समर्थन रहन्छ, उहाँको प्रतिक्रिया रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिट पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भएको थियो। बहसपछि उक्त मुद्दा पूर्ण इजलासमा सुनवाई हुने आदेश भएको सर्वोच्च प्रशासनले जनाएको छ। पूर्व महान्याधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा लगाएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। सर्वोच्च अदालतले दुई परिस्थितिमा संयुक्त इजलासका मुद्दा वा रिट निवेदनहरू 3 सदस्यीय पूर्ण इजलासमा पठाउँछ। पहिलो दुई न्यायाधीशहरूबीच राय बाजिएमा मुद्दा 3 सदस्यीय पूर्ण इजलासमा पेश हुन्छ। अर्कोतर्फ जटिल कानुनी प्रश्न जोडिएको मुद्दा पूर्ण इजलासबाट टुङ्गिनुपर्ने भनी संयुक्त इजलासले आदेश गरेमा समेत पूर्ण इजलासमा पेश हुने व्यवस्था छ। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै सिंहदरबारमा सबै सचिवलाई बोलाएर निर्देशन दिनुभएको थियो। नवनियुक्त प्रधानमन्त्रीले शपथ लगत्तै सचिवहरूलाई के निर्देशन दिनुभयो भन्नेबारे सर्वसाधारण मात्र होइन, निजामती सेवाकै तल्लो तहका कर्मचारीलाई पनि चासो छ। प्रधानमन्त्रीको निर्देशन के हो भन्ने विभिन्न मन्त्रालयका 3 सचिवहरूसँग कुराकानी गर्दा उनीहरूले नाम उल्लेख नगर्ने शर्तमा दिएको पछिल्लो जानकारी अनुसार प्रधानमन्त्री बालेनले मन्त्रीहरूले भने अनुसार काम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। सरकारको गति, मर्म र निर्देशन अनुसार काम गर्न नसक्ने हो भने मार्ग प्रशस्त गरिदिन पनि उहाँले भन्नुभएको छ। त्यस्तै मन्त्रीहरूले काम लगाउँदा नियम कानुन देखाएर पन्छाउने वा मन्त्रीहरूलाई पढाउने काम नगर्न प्रधानमन्त्रीले निर्देशन दिएको बुझिएको छ। सचिवहरूसँग प्रधानमन्त्री बालेनको कुराकानी निकै छोटो समय चलेको थियो। उक्त बैठकमा सचिवहरूबाट आफ्नो कुरा राख्ने काम भएन। प्रधानमन्त्रीले एकोहोरो रूपमा निर्देशन दिनुभयो र त्यो बैठक निकै छोटो समय चलेको ती सचिवहरूले बताएका छन्। प्रधानमन्त्रीसँग भएका मिटिङ मध्ये अहिलेसम्मको छोटो मिटिङ यही हो, एक सचिवले भने। उहाँले आफ्ना कुरा राख्नुभयो, अरूले खासै केही भन्नु भएन। मन्त्री परिषदको शुक्रबारको पहिलो बैठकले शासकीय सुधारका 100 बुँदे कार्यसूची सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्रीज्यूले सरकारको स्पिड र स्पिरिट अनुसार काम गर्न सबै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभयो। उहाँले राम्रोसँग काम गर्नुहोस्, हाम्रो स्पिड मेन्टेन गरेर काम गर्नुहोस्, यदि स्पिड मेन्टेन गर्न सकिँदैन भने छाडिदिँदा हुन्छ भन्नुभयो, एक सचिवले भनेका छन्। त्यस्तै प्रधानमन्त्रीज्यूले आफूलाई नेपाल हाँसेको हेर्ने इच्छा छ भनेको पनि एक सचिवले बताएका छन्। त्यसैले सरकारले भने बमोजिम काम गर्न उहाँले निर्देशन दिनुभयो। उहाँले म मेरो गीत जस्तै नेपाल हाँसेको हेर्न चाहन्छु, त्यसका लागि तपाईँहरूले सरकारले भने अनुसार डेलिभरी दिन सक्नुपर्छ उहाँले भन्नुभयो। त्यस्तै कानुन र नियमहरू देखाएर आफ्नो कामबाट नपन्छिन पनि निर्देशन दिनुभएको सचिवले बताएका छन्। सरकारले भनेको काम गर्ने क्रममा नियम र कानुन देखाउँदै मन्त्रीहरूलाई नपढाउन पनि उहाँले भन्नुभएको छ। तपाईँहरू नियम कानुन देखिएर पन्छिने काम नगर्नुहोला, मन्त्रीहरूलाई पढाउने काम पनि नगर्नुहोला। सरकारले भनेअनुसार काम गर्नु, तपाईँहरूको काम डेलिभरी दिने हो, मानिसलाई पढाउने होइन। प्रधानमन्त्रीले सचिवलाई भनेको कुरा उल्लेख गर्दै ती सचिवले भनेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सट्टेबाजी बन्द गर्न मोबाइल तथा इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको छ। सरकारको शासकीय सुधार सम्बन्धी कार्ययोजनाको बुँदा नम्बर 42लाई कार्यान्वयन गर्दै प्राधिकरणले सबै सेवा प्रदायकलाई यस्तो निर्देशन दिएको प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त निर्णय कार्यान्वयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट आइतबार नै निर्देशन प्राप्त भएको थियो। लगत्तै उक्त निर्णय कार्यान्वयन गर्न पत्र पठाएको अर्यालको भनाइरहेको छ। निर्देशन दिए पनि कुन कुन वेबसाइट बन्द गर्ने भन्ने अन्यल देखिन्छ। न त त्यसका लागि सरकारले नै सूची तोकेर पठाएको छ, न त प्राधिकरणले नै सेवा प्रदायकलाई कुन कुन वेबसाइट बन्द गर्ने नै भनेको छ। प्रवक्ता अर्याल प्राधिकरणको अनुगमन महाशाखाले यसबारे अनुगमन गर्ने गरेको भन्दै आवश्यक समन्वय गर्ने जानकारी दिनुभएको छ। बेटिङ एपका आइपी र यससँग जोडिएका युआरएल पत्ता लगाउनुपर्छ। हामीले अहिले शङ्कास्पद सबै वेबसाइट बन्द गर्न भनेका छौँ, यही नै भनेर नाम तोकेर पठाएको अवस्था चाहिँ छैन, अर्यालले भन्नुभयो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा दायर भ्रष्टाचार मुद्दामा विशेष अदालतले बहस नोट पेश गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बहस सकिएपछि फैसलाका लागि बहस नोट माग गरेको हो। उक्त मुद्दामा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गर्दै नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। अख्तियारका अनुसार तत्कालीन प्रधानमन्त्रीका रूपमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक जग्गा व्यक्तिगत तथा संस्थागत स्वार्थमा हस्तान्तरण गराएको र भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप छ। अनुसन्धान अनुसार नेपाल नेतृत्वको मन्त्री परिषदले 2066 फागुन 6 गते पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति दिएको थियो। साथै 2066 माघ 18 गते ठाडो आदेश मार्फत थप जग्गा बिक्री तथा सट्टापट्टा गर्न दिएको अभियोग पत्रमा उल्लेख छ। यो प्रकरणमा 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना भएको दावी गरिएको छ। अख्तियारको अनुसन्धानले मालपोत, नापी, भूमि सुधार विभाग र मन्त्रालय बीचको मिलीमतमा पतञ्जलिले गरेको जग्गा कारोबारलाई मन्त्री परिषदले वैधता दिएको देखाएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आगामी जेठ 10 गतेभित्र आफ्नो सम्पत्ति विवरण बुझाइसक्नुपर्ने भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको स्रोत वा नेसा सहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको हो। गृहमन्त्री सुदन गुरुङले विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आइतबार प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आउँदो मनसुनमा विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिनुभएको छ। उहाँले विगतमा विपद पूर्व तयारी र प्रतिकार्य समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अब उपरान्त यस्तो हुन नदिइने बताउनु भएको छ। उहाँले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पाठ्यक्रममै व्यावहारिक शिक्षा समावेश गर्नका लागि शिक्षा मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। उहाँले नेपालमा भूकम्प, बाढी पहिरो लगायतका विपद बारम्बार दोहोरिने भएकाले तयारीमा हुने ढिला सुस्तीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा माइतीघर बबरमहल क्षेत्रमा भएको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। लाठीचार्जका क्रममा एमालेका नेता कार्यकर्ताहरू घाइते भएका छन्। शनिबार बिहान गुन्डो स्थित निवासबाट प्रहरीले अध्यक्ष ओलीलाई पक्राउ गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन दबाएको आरोपमा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो। 3 दर्जनभन्दा बढी संस्थाबारे पुनरावलोकन गर्न सरकारलाई एक उच्च स्तरीय अध्ययन समितिले सिफारिस गरेको छ। सुशासन मार्गचित्र अध्ययन समितिले शासकीय सुधारका लागि सार्वजनिक निकायहरूको पुनर्संरचना गर्नुपर्ने सिफारिस गरेको हो। अघिल्लो सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय महाशाखा हेर्ने सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा समिति गठन गरेको थियो। सो समितिको प्रतिवेदन सार्वजनिक भएको छ। समितिले जेनजी आन्दोलनको माग अनुसार तयार पारेको प्रतिवेदनमा पूर्ववर्ती 3वटा उच्च स्तरीय आयोगलाई सुझाव समेटेर पहिलो चरणमा 16वटा संस्था गाभ्ने, खारेज गर्ने वा प्रदेश स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने सिफारिस गरेको छ। समितिको प्रतिवेदन अनुसार कामको दोहोरोपना हटाउन, संघीयता अनुसार कार्यक्षेत्र बाँडफाँड गर्न र अनावश्यक संस्थाबाट राज्यको वित्तीय तथा प्रशासनिक बोझ घटाउन यस्तो पुनर्संरचना आवश्यक छ प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुक संघीय संरचनामा गएपछि संघले गर्दै आएका कतिपय काम प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्छ र कुनै कालखण्डमा निश्चित प्रयोजनका लागि गठन भएका संस्था अब सान्दर्भिक नभए खारेज गर्नुपर्छ। गाभ्नुपर्ने प्रमुख संस्थाहरू नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानलाई नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानसँग गाभ्ने, मुद्रण विभाग, कानुन किताब व्यवस्था समिति र संरक्षण मुद्रण विकास समितिलाई संरक्षण मुद्रण केन्द्रमा गाभ्ने, नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा नेपाल गोदाम व्यवस्थापन कम्पनी लिमिटेडसँग गाभेर प्राधिकरणका रूपमा रूपान्तरण गर्ने, न्याय सेवा तालिम केन्द्रलाई न्यायिक प्रतिष्ठानमा गाभ्ने, केन्द्रीय कानुन पुस्तकालय विकास समितिलाई राष्ट्रिय पुस्तकालयसँग गाभ्ने, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, महिला स्वावलम्बन कोष र स्टार्टअप उद्यम कर्जा कोषलाई एकीकृत गरी राष्ट्रिय उद्यमशीलता तथा स्वरोजगार कोष स्थापना गर्ने, तराई मधेस समृद्धि कार्यक्रमलाई सम्बन्धित प्रदेशमा हस्तान्तरण गर्दा उपयुक्त हुने भन्दै सरकारलाई अध्ययन समितिले सिफारिस गरेको छ। नेपाली कंग्रेसले समानुपातिक सांसदको भूमिका कमजोर देखिए फिर्ता गर्न सक्ने व्यवस्था गरेको छ। केन्द्रीय कार्यालय सानेपामा शनिबारदेखि सुरु भएको संसदीय सचेतना कार्यक्रममा उपसभापति विश्वप्रकाश शर्माले कार्य सम्पादन मूल्याङ्कनमा कमजोर देखिए पार्टीले जुनसुकै बेला पनि फिर्ता बोलाउन सक्ने नयाँ प्रावधानबारे जानकारी गराउनु भएको छ। विशेष महाधिवेशनबाट पारित विधानमा राखिएको नयाँ व्यवस्था अनुसार संसदीय भूमिका कमजोर देखिए फिर्ता हुने बारेमा सांसदलाई शर्माले जानकारी गराउनु भएको छ। शर्माले विधानको दफा 40 पढेर सांसदलाई सुनाउनु भएको थियो। उक्त दफामा पार्टीका तर्फबाट समानुपातिक तर्फ संघ र प्रदेशमा भएका सांसदको संसदीय जिम्मेवारीलाई प्रभावकारी र जवाफदेही बनाउने व्यवस्था छ। प्रचलित कानून विपरीत काम गरेको ठहर भएमा, पार्टीको निर्देशन र मूल्य मान्यता विपरीत काम गरेमा, कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक नदेखिएमा समानुपातिक सांसदलाई पार्टीले जुनसुकै बेला पनि फिर्ता बोलाउन सक्ने उल्लेख छ। निर्वाचन आयोगले दर्ता र स्वीकृति प्रदान गरेको संशोधित उक्त व्यवस्था कार्यान्वयनका लागि पार्टीले सांसदहरू समेतको सुझाव समेटेर निर्देशिका बनाउने उपसभापति शर्माले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ गैर कानुनी भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। आइतबार दिउँसो सर्वोच्चमा दुवैजनाको पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको सर्वोच्च अदालतका प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुवैको पेशी आजका लागि तोकिएको छ। ओलीका तर्फबाट उहाँका पत्नी राधिका साकलले रिट पेश गर्नुभएको थियो। त्यस्तै लेखकका तर्फबाट लेखकका पत्नी यशोदा लेखकले रिट निवेदन पेश गर्नुभएको छ। उहाँहरू दुवैलाई शनिबार प्रहरीले पक्राउ गरेको थियो। मध्य प्रदेश सरकारको सक्रियतासँगै जनकपुरधाम स्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको गंगासागर पोखरी क्षेत्रबाट अतिक्रमण हटाउने अभियान तीव्र पारिएको छ। गृह सञ्चार तथा कानून मन्त्री फकिरा महतोको पहलमा आइतबार पोखरी आसपासका अवैध संरचना हटाउन डोजर प्रयोग गरिएको हो। जनकपुरधाम उपमहानगरपालिका र जनकपुरधाम उद्योग वाणिज्य संघको सहकार्यमा सञ्चालन गरिएको उक्त अभियानले लामो समयदेखि विवादमा रहेको गंगासागर क्षेत्रलाई पुनः व्यवस्थित गर्ने लक्ष्य लिएको जनाइएको छ। स्थानीय प्रशासन, प्रहरी तथा नगर प्रहरीको उपस्थितिमा अतिक्रमित संरचना हटाइँदा केही स्थानमा सामान्य तनाव समेत भएको थियो। गृहमन्त्री महतोले गंगासागर पोखरीको संरक्षण आर्थिक आस्थासँग मात्रै नभई ऐतिहासिक पहिचान र पर्यटन प्रवर्धनसँग जोडिएको विषय उल्लेख गर्नुभएको छ। उहाँले सरकार सार्वजनिक सम्पत्तिको संरक्षणमा कठोर ढंगले प्रस्तुत हुने स्पष्ट पार्दै आवश्यक परे अन्य क्षेत्रमा पनि त्यस्तै अभियान सञ्चालन गरिने बताउनु भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले विकसित राजनैतिक घटनाक्रमका कारण कुनै पनि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासन सचेत रहेको बताउनु भएको छ। आइतबार अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा एमाले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू राजनैतिक विषयमा प्रवेश नगर्ने तर हिंसात्मक र अशान्ति फैलाउने गतिविधि रोक्ने कुरामा सचेत भएर लागिरहेको बताउनु भएको छ। आफूहरूलाई सरकारले दिने जुनसुकै जिम्मेवारी प्रशासनिक र पेसागत भावना अनुसार निर्वाह गर्ने उहाँको भनाइरहेको छ। उहाँले शनिबार फिल्डमा भएको गतिविधिबारे राम्रोसँग अध्ययन गरेको भन्दै अराजनैतिक र गैर कानुनी क्रियाकलाप गर्नेलाई कानुनी कारवाही गरिने समेत स्पष्ट पार्नु भएको छ। पार्टीको शनिबार बसेको सचिवालय बैठकको निर्णय बमोजिम एमाले जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको थियो। विरोध पत्रमा संविधान, मानव अधिकार र विधिको शासन विपरीत गरिएका दमन तत्काल सच्याउँदै ओली सहित सबैलाई सम्मानजनक व्यवहार सुनिश्चित गर्न माग गरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद सुधार, विकास आयोजना व्यवस्थापन, लगानी प्रवर्धन, निजी क्षेत्रको संरक्षण, पर्यटन विस्तार तथा ऊर्जा क्षेत्रको संरचनात्मक सुधारलाई प्राथमिकतामा राख्दै विस्तृत कार्ययोजना सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको कार्ययोजनालाई सरकारी खर्चको प्रभावकारिता बढाउने, आयोजना ढिलाइ अन्त्य तथा लगानी मैत्री वातावरण बनाउने लक्ष्य राखेको छ। सरकारले सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐन 30 दिनभित्र संशोधन गर्ने भएको छ। खरिद प्रक्रिया पूर्ण रूपमा डिजिटल, पारदर्शी र ट्र्याकिङ योग्य बनाइने सरकारको योजना रहेको छ। विकास आयोजनालाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोग मार्फत राष्ट्रिय प्रोजेक्ट पाइपलाइन तयार गरिनेछ। यस मार्फत सबै परियोजनालाई आर्थिक, सामाजिक र वातावरणीय आधारमा प्राथमिकता निर्धारण गरी उपयुक्त लगानी मोडालिटी तय गरिनेछ। लामो समयदेखि अलपत्र परेका तथा ऋण अवस्थामा रहेका आयोजनाहरूको पुनरावलोकन गर्न 30 दिनभित्र अध्ययन टोली गठन गर्ने सरकारले योजना बनाएको छ। नेपाल चलचित्र प्राविधिक संघ नेफ्टाले आफ्ना सक्रिय सदस्य तथा प्रकाश व्यवस्थापक सुभाष खतिवड़ामाथि भएको आक्रमणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघले प्रेस विज्ञप्ति जारी गर्दै शनिबार आफ्नो नियमित पेशागत जिम्मेवारी पूरा गर्न जाने क्रममा बबरमलमा नेकपा एमालेको प्रदर्शनमा सहभागी केही व्यक्तिले खतिवड़ामाथि कुटपिट गरेको उल्लेख छ। खतिवड़ामाथि भएको कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। नेफ्टाले घटनाको निन्दा गर्दै दोषीलाई तत्काल पहिचान गरी कानुनी कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेको छ। साथै घाइते खतिवड़ाको उपचारको व्यवस्था गर्न र उनको सुरक्षामा ध्यान दिन पनि आग्रह गरिएको छ। खतिवड़ा कुनै पनि राजनैतिक दलमा आबद्ध नरहेको पनि नेफ्टाले जनाएको छ। संघले नागरिकलाई राजनैतिक दल वा आन्दोलनका नाममा स्वतन्त्र रूपमा श्रम गर्नबाट रोक्ने, धम्की दिने वा हिंसा गर्ने कार्य मानवाधिकार र कानुनी शासन विपरीत रहेको बताएको छ। यसप्रति कडा कारवाही हुनुपर्ने नेफ्टाको भनाइरहेको छ। नेफ्टाले राजनैतिक दल तथा आन्दोलनकारीलाई आफ्ना गतिविधि मर्यादित र शान्तिपूर्ण बनाउन आग्रह गर्दै सर्वसाधारण र श्रमिकको सुरक्षामा ध्यान दिन पनि अपिल गरेको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कदम चाल्न सरकारसँग माग गरिएको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको ठ्याक्कै एक वर्ष पूरा भएको छ। तर आन्दोलनका क्रममा घाइते भएका र ज्यान गुमाएका परिवारले अझै न्याय र उचित क्षतिपूर्ति भने पाउन सकेका छैनन्। मेडिकल व्यवसायी दुर्गा परसाई र नवराज सुवेदीको नेतृत्वमा भएको उक्त आन्दोलनमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप हुँदा तीनकुने क्षेत्र रणभूमि बनेको थियो। ढुङ्गा मुढा, आगजनी र तोडफोडका बीच प्रहरीले चलाएको गोली लागि 20 जना सहित कुल 129 जना घाइते भएका थिए भने 2 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। घाइते हुनेमा प्रहरी, प्रदर्शनकारी र सर्वसाधारण समेत थिए। हिंसात्मक आन्दोलन र सार्वजनिक सम्पत्ति तोडफोडमा संलग्न आरोपमा प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तत्कालीन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव धवल शमशेर राणासहित 67 जनालाई पक्राउ गरेको थियो। घटनाको एक वर्ष बितिसक्दा पनि राज्यबाट पाउनुपर्ने सहयोग नपाएको घाइतेहरूको गुनासो छ। दाहिने खुट्टामा गोली लागेर घाइते भएकी रेबिका खत्री सरकारले उपचार खर्च बेहोर्ने प्रतिबद्धता जनाए पनि पूरा नगरेको बताउँछिन्। अस्पतालमा हुँदा डाक्टर र बेड चार्ज स्वास्थ्य मन्त्रालयले बेहोरे पनि महँगो औषधि आफैले किन्नु पर्यो, खत्रीले कान्तिपुरसँग भनेकी छन्। हामीले उपचारका बिलहरू पेश गरेका थियौँ, तर पछि जेनजी आन्दोलनमा ती बिलहरू सबै जलो भन्दै गैर जिम्मेवारी जवाफ पाइयो, उनले भनेकी छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक अस्पतालमा पुगेर खर्चको बिल पेश गरेमा रकम फिर्ता गर्ने आश्वासन दिए पनि अहिलेसम्म नपाएको उनको गुनासो रहेको छ। सिडिओको समन्वयमा अस्पतालमै परीक्षा दिएकी खत्री भन्छन्, राज्यले भविष्यका लागि पनि हेर्छौँ भनेर आश्वासन दिएको थियो, तर अहिले सिभिल अस्पतालमा बुझ्दा बाहिरी औषधिको खर्च मात्रै पाइन्छ, अरू पाइँदैन भनिन्छ। सरकारले प्रतिबद्धता पूरा गरेन। आन्दोलनका क्रममा एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। घटनाको छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगले मन्जु खतिवड़ाको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले प्रतिवेदन तयार गरी आयोगमा पेश गरिसके पनि आयोगले हालसम्म सार्वजनिक गर्न सकेको छैन। आयोगका कर्मचारीहरू नेतृत्वले निर्णय नगर्दा प्रतिवेदन सार्वजनिक हुन नसकेको बताउँछन्। सुरेश रजकको मृत्युको विषयमा छानबिन गर्न गठित समितिले प्रतिवेदन तयार गरी आयोगमा पेश गरिसकेको छ। समितिले प्रतिवेदन बुझाए पनि आयोगले यसबारे हालसम्म कुनै निर्णय नगरेका कारण सार्वजनिक हुन नसकेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेल भन्नुहुन्छ, हामी कर्मचारीको तहबाट आयोगले किन निर्णय गरेन वा प्रतिवेदन किन सार्वजनिक भएन भन्ने बारेमा आधिकारिक रूपमा केही भन्न सक्ने स्थितिमा छैनौँ, उहाँको भनाइ छ। आयोगको यो ढिला सुस्तीप्रति रजकका दाजु दिनेश रजकले आक्रोश पोखेका छन्। 2-3 दिनमा सार्वजनिक गर्छु भनेको प्रतिवेदन एक वर्ष हुँदा पनि आएन। मैले त मानव अधिकार आयोगको औचित्य नै देख्दिनँ, उनको तर्क रहेको छ। उनले नेपाल पत्रकार महासंघले भिडियो खिच्ने पत्रकारलाई विभेद गरेको र आफ्नो भाइको न्यायका लागि कुनै पहल नगरेको गुनासो समेत गरेका छन्। राहतका नाममा दिएको रकमले आफूलाई अपमानित गरेको उनको भनाइरहेको छ। हामीले कसैसँग पैसा मागेका थिएनौँ। पत्रकार महासंघले 15,000को चेक दिँदा मलाई अपमान गरे जस्तो महसुस भयो, उनले भनेका छन्। प्रहरीको अनुसन्धान बच्चालाई चक्लेट दिएर फकाए जस्तो मात्र भएको टिप्पणी गर्दै उनले एभिन्युज टेलिभिजनले समेत भाइको क्यामेरा र सम्पत्तिको खोजीमा चासो नदेखाएको बताएका छन्। प्रशस्त प्रमाण हुँदाहुँदै पनि घटना दबाउन खोजिएको आशंका गर्दै उनले नयाँ सरकारसँग उच्च स्तरीय छानबिन समितिको पनि माग गरेका छन्। सरकारले पत्रकार रजकलाई राज्यको तर्फबाट शहीद घोषणा गरिसकेको छ। गत 22 मङ्सिरमा तत्कालीन नागरिक सरकारको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको थियो। यसअघि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा रजककी श्रीमती सुजन मगियालाई सञ्चार मन्त्रालय मातहतको सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटरको पदमा रोजगारीको व्यवस्था दिएको थियो। तर सोही घटनामा प्रहरीको गोली लागेर मारिएका सबिन महर्जनको परिवारले भने राज्यबाट कुनै सेवा सुविधा नपाएको सबिनका काका किरण महर्जन बताउँछन्। नागरिक सरकारले सुरेश रजकलाई शहीद घोषणा गरे पनि सबिनको हकमा राज्यले कुनै कदम नचालेको उनको गुनासो रहेको छ। सरकारले 10 लाख रुपियाँ त सहयोग गर्यो, तर त्यसबाहेक केही गरेको छैन। मुख्य कुरा त घटनाको छानबिन नै भएन। दोषी को हो भन्ने सबैलाई थाहा छ। सरकारकै तर्फबाट गोली चलाइएको हो। महर्जनले कान्तिपुरसँग भनेका छन्। हामीलाई त राज्यले अपहेलना गरे जस्तो भयो, अरूलाई शहीद घोषणा गरियो तर सबिनलाई गरिएन। हामी गरिब भएर हो कि वा पैसा पेल्न नसकेर हो, अहिले त सबैले यो घटना बिर्सिए जस्तो भइसक्यो, उनी दुखेसो पोख्छन्। घटनापछि सबिनकी श्रीमतीलाई राज्यले रोजगारी दिने आश्वासन दिए पनि हालसम्म त्यो कार्यान्वयनमा नआएको परिवारको गुनासो रहेको छ। सबिनका 7 वर्षीय छोरा छन्, जसको हेरचाह र भविष्यलाई लिएर परिवार निकै चिन्तित छ। सबिनको 7 वर्षको सानो बच्चा छ। उसको श्रीमतीलाई रोजगार दिन्छु भनेर राज्यले अहिलेसम्म केही गरेको छैन। किरणले भन्छन्, 10 लाखमा टार्न खोजेको 10 लाखमा टार्न खोजेर मात्रै हुन्छ। बच्चाको हेरचाह र भविष्यलाई लिएर हामी अत्यन्तै चिन्तित छौँ, उनले गुनासो पोखेका छन्। नेपालमा सञ्चालनमा रहेका राइड सेयरिङ कम्पनीहरूले मनोमानी भाडा निर्धारण गरेको र राइडरहरूको श्रम शोषण गरेको भन्दै प्रो राइडर समूहले चरणबद्ध आन्दोलन सुरु गरेको छ। समूहले आइतबार सरकारको कमजोर नियमका कारण राइडर मर्कामा परेको भन्दै विरोध प्रदर्शन गरेको हो। विगत लामो समयदेखि सम्बन्धित निकाय र कम्पनीहरूसँग संवादको प्रयास गर्दा पनि समस्यालाई व्यवस्था गरिएको भन्दै समूहले आक्रोश व्यक्त गरेको छ। उनीहरूले आइतबार काठमाडौँको बल्खुमा कालो पट्टी बाँधेर देशव्यापी प्रतिक्रियात्मक रूपमा विरोध जनाएका छन्। त्यस्तै सामूहिक धरना तथा सडकमा उपस्थिति, प्रदर्शनी, जनसमर्थन जुटाउन व्यापक हस्ताक्षर अभियान, ठूला स्तरका र्याली, जुलुस तथा नारा प्रदर्शन, रिले आन्दोलन मार्फत निरन्तर दबाव सिर्जना, अन्तिम विकल्पका रूपमा राइड सेयरिङ सेवा पूर्ण रूपमा बन्द गर्ने उनीहरूले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्रही रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्संवाद कार्यक्रममा बोल्दै बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सरकारले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर समेत गर्नुभएको छ। उहाँले कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही रहेको र सो निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्रै नभएको दावी समेत गर्नुभएको छ। सरकारले हुँदै नभएको अधिकार प्रयोग गरेर सो आयोगको प्रतिवेदन कार्यान्वयन गराउने निर्णय क्याबिनेटबाट गराउनु गलत भएको अध्यक्ष मिश्रको भनाइरहेको छ। अध्यक्ष मिश्रले सरकारले कुनै पनि आयोगको प्रतिवेदन अदालतको अनुमति बिना कार्यान्वयनमा लैजाने कानुनको व्यवस्था नभएको पनि स्पष्ट पार्नुभयो। सरकारले स्वेच्छाचारी ढंगले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले टिप्पणी गर्नुभएको छ। अदालतको अनुमति नलिई सरकारले ओली लेखकलाई पक्राउ गर्न नमिल्ने उहाँले जिकिर समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक संवाद कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले ओली र लेखकलाई पक्राउ गर्न सरकारले जरुरी पक्राउ पुर्जी जारी गरेर बदनियतपूर्ण गतिविधि गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले जरुरी पक्राउ पुर्जी जारी गर्ने काम प्रमाण नै नष्ट गर्ने जस्ता जटिल अवस्थामा मात्रै हुने भए पनि सरकारले त्यसलाई सामान्य अवस्थामा प्रयोग गरेर गल्ती गरेको बताउनु भएको छ। सरकारले शुक्रबार सार्वजनिक गरेको 100 कार्यसूचीमा 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताहरूमा भएको रकम राज्य कोषमा ल्याउने निर्णय गरेको छ। 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दावी नगरेको रकम कानुनी प्रक्रिया पूरा गरी राज्य कोषमा ल्याउने तथा अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्ने कार्य 90 दिनभित्र सम्पन्न गर्ने कार्यसूचीमा भनिएको छ। अहिले पनि त्यस्तो खाता रकम 20 वर्षसम्म निष्क्रिय रहेमा भने राष्ट्र बैंकको बैंकिङ विकास कोषमा दाखिला हुँदै आएको छ। अहिले बैंक तथा वित्तीय संस्थामा 3 वर्षदेखि कारोबार नभएका बचत खाता र 1 वर्ष महिनाभन्दा बढी समयदेखि कारोबार नभएका कल तथा चल्ती खातामा भएको रकमलाई निष्क्रिय खाता मानिने व्यवस्था छ। यस्तो खाता 5 वर्षसम्म निष्क्रिय भए बैंकहरूले राष्ट्रिय स्तरको पत्रिकामा सार्वजनिक सूचना निकालेर रकम लिन आउन आह्वान गर्नुपर्ने व्यवस्था छ र कोही पनि रकम लिन नआएका कारण 10 वर्षसम्म खाता निष्क्रिय रह्यो राष्ट्र बैंकमा यस्तो विवरण पठाउनु पर्ने र 20 वर्षपछि भने त्यस्तो रकम बैंकिङ विकास कोषमा दाखिला गर्नुपर्ने व्यवस्था छ। राष्ट्र बैंकका अनुसार हालसम्म बैंकिङ विकास कोषमा 1 अर्ब 60 करोड रुपियाँ छ, तर यो सबै रकम त्यस्ता निष्क्रिय खाताहरूबाट मात्रै आएको नभई अन्य स्रोतबाट आएको रकम समेत हो। राष्ट्र बैंकका अनुसार 20 वर्षसम्म निष्क्रिय रहेको खाताबाट कोषमा जम्मा भएको रकम भने मात्रै 7 करोड रुपियाँ छ। पर्सामा श्रीमानले आफ्नै श्रीमतीको खुट्टा काटेको अमानवीय र क्रूर घटना बाहिरिएको छ। चैत्र 1 गते बिहान पर्सागढी नगरपालिका 3 बिरुवा टोलकी 25 वर्षीय हरिकला सहनीसँग श्रीमान 30 वर्षीय विश्वनाथ सहनीले विवाद सुरु गरेका थिए। विश्वनाथ वैदेशिक रोजगारीमा जाने योजनामा थिए, तर आवश्यक पैसा नभएपछि उनले आफ्नै श्रीमती हरिकलाको माइतबाट ल्याउन दबाव दिएका थिए। माग गरेको रकम नदिएको भन्दै विश्वनाथले आफ्नै छोरीको खुट्टा काटेर क्रूर व्यवहार गरेको हरिकलाका बुबा राजकुमारले बताएका छन्। तेरो बाउले 4 लाख रुपियाँ दिएको भए मैले यस्तो गर्ने थिएन, विश्वनाथको भनाई उद्धृत गर्दै राजकुमारले भनेका छन्। चैत्र 1 गते श्रीमतीको बायाँ खुट्टा काटेर विश्वनाथ फरार भएका हुन्। छोरी बिरामी हुँदा, नाति बिरामी हुँदा 5-10 हजार सहयोग गरिरहेका हुन्थ्यौं। बीचमा ज्वाइँले 10 लाख रुपियाँ मागेको छ, विदेश जान्छु भन्नुभएको थियो। राजकुमारले भने, तपाई हाम्रो आर्थिक अवस्था ठिक छैन, मैले चिनेको मान्छे छन्, कम खर्च लाग्ने देशमा जानु भनेको थिएँ। विश्वनाथ र हरिकलाको 3 वर्ष र 7 वर्षका 2 जना छोरा छन्। उनीहरूको पालन पोषण कसरी गर्ने भन्ने चिन्ता हुन थालेको आमा सुमित्राले बताएकी छन्। छोरीको यस्तो अवस्था छ, नातिहरूको बिचल्ली हुने भयो। आमा, हामी तपाईँकै घर जान्छौँ भन्छन्। उनले भन्छन्, हामी वृद्ध अवस्थामा छौँ, 10 धुर जमिन पनि छैन, सुकुम्बासी छौँ, के गरी पढाउने हो, के गरी हुर्काउने हो? छोराको खुट्टामा रड हालेको 5 वर्ष भयो, पैसा नभएर झिक्न पाइएको छैन। चैत्र 1 गते घटनाबारे सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय पटेवा सुगौलीको टोली घटनास्थल पुगेको थियो। हरिकलाको उद्धार गरी उपचारका लागि LS neuro and general hospital Parwanipur 12मा भर्ना गरिएको छ। घटनाको 14 दिनपछि प्रहरीले विश्वनाथलाई बिरुवा गाउँबाट पक्राउ गरेको छ। उनी विरुद्ध ज्यान मार्ने उद्योग तथा कुटपिट, अङ्गभङ्ग सम्बन्धी कसुरमा थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख सुदीपराज पाठकले जानकारी दिएका छन्। महिला हिंसासँग जोडिएको गम्भीर विषय थियो। मानव अधिकार आयोग लगायत सबै सरकारवालाले चासो देखाएको एसपी पाठकले बताउनु भएको छ। धादिङको नीलकण्ठ नगरपालिकाले दलित सशक्तिकरण ऐन ल्याएको छ। आइतबारको 18औं नगर अधिवेशनमा प्रस्तुत गरिएको ऐन छलफलसहित पास गरिएको नीलकण्ठ नगरपालिकाका उपमेयर दीपक विश्वकर्माले जानकारी दिनुभएको छ। यो सँगै नीलकण्ठ दलित सशक्तिकरण ऐन ल्याउने बागमती प्रदेशकै पहिलो पालिका बनेको उहाँको दावी रहेको छ। पालिकाभित्र जातीय विभेद र छुवाछुत हुन नदिने सँगै दलित समुदायको उत्थान, सशक्तिकरण र अधिकारका लागि सो ऐन ल्याइएको उहाँले बताउनु भएको छ। ऐनले दलित समुदायका विद्यार्थीका लागि प्राथमिकदेखि माध्यमिक तहसम्म निशुल्क शिक्षा र उच्च शिक्षाका लागि छात्रवृत्तिको ग्यारेन्टी गरेको छ। विशेष गरी डाक्टर, इन्जिनियर, पाइलट, कानुन र कृषि जस्ता प्राविधिक विषय पढ्न चाहने अति विपन्न दलित विद्यार्थीका लागि नगरपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्नेछ। साथै विपन्न दलित विद्यार्थीका लागि संघ र प्रदेश सरकारको समन्वयमा छात्रावास समेत सञ्चालन गरिने भएको छ। सरकारले सार्वजनिक खरिद ऐन संशोधनको घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूची निर्णयमा सोबारे उल्लेख गरिएको छ। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्र संशोधन गर्ने घोषणा सो निर्णयमा गरिएको छ, जसमा value for money, life cycling costing, e governance, market place तथा पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ। अब खरिद प्रक्रियालाई पूर्णतः डिजिटल, पारदर्शी तथा ट्र्याकिङ योग्य बनाउने तथा प्रतिस्पर्धीलाई प्रोत्साहन गर्ने समेत सरकारको निर्णय रहेको छ। सरकारवाला सरकारको यो निर्णयप्रति आशावादी छन्। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह खरिद ऐनमा रहेका कतिपय अमानवीय प्रावधान हटाउन सके विकास र निर्माणको कामले गति लिने बताउनुहुन्छ। सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8 नम्बर बुँदा पहिलो प्राथमिकताका साथ हटाउनु पर्ने उहाँले बताउनु भएको छ। बालेन शाहको नेतृत्वमा सरकार गठन भएपछि खुलेको पहिलो दिनको सेयर बजार 71 अङ्कले घटेको छ। सो अङ्क घटेसँगै नेप्से 2900 मुनि झरेको छ। आइतबार बजार 2879मा कायम भएको छ। आइतबार बजार खुले पनि निरन्तर ओह्रालोमा रह्यो। बजार घटे पनि कारोबार रकम भने बढेको छ। गत बिहिबार 13 अर्ब 16 करोडको कारोबार भएकोमा आइतबार 15 अर्ब 3 करोडको कारोबार भयो। 9 कम्पनीको मूल्य बढ्दा 256को घट्यो भने एउटा कम्पनीको स्थिर रह्यो। कुशल मल्लको शानदार ब्याटिङको मद्दतमा त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप क्रिकेटमा अपराजित यात्रा कायम राखेको छ। 28 ओभरमा घटाइएको खेलमा बागमतीले दिएको 209 रनको लक्ष्य आर्मीले एक बल बाँकी छँदा 7 विकेटको क्षतिमा पूरा गर्यो। मल्लले 58 बलमा 3 चौका र 8 छक्कासहित अभिजित 90 रन बनाए। ओपनर तीर्थराज दासले 54 तथा नरेन साउदले 26 रन बनाए। बलियो लक्ष्य पछ्याउने क्रममा 118/5को अवस्थामा पुगेको आर्मीका लागि मल्लले उत्कृष्ट प्रदर्शन गरे। अन्तिम 2 ओभरमा 35 रन आवश्यक हुँदा मल्लले एक्लै 5 छक्का सहित 33 रन बनाए। 1 रन वाइड अनि 1 रन साहबले जोडे। 27औं ओभरमा सन्दीप लामिछानेलाई 3 छक्का सहित 22 रन प्रहार गरेका कुशलले त्यसपछिको ओभरमा रिजन ढकाललाई 1 चौका र 1 छक्का प्रहार गर्दा 2 रन जोडे। 1 रन वाइड र 1 रन साहबले जोडे। सन्दीपले कुशलको इनिङको प्रशंसा गरे। कुशल नेपालको उत्कृष्ट खेलाडीमध्ये एक हुन्। उनको आजको इनिङ तारिफ योग्य छ, सन्दीपले भनेका छन्। आफूले गरेको 27औं ओभर नै खेलको निर्णायक ओभर बनेको सन्दीपको भनाइरहेको छ। विपक्षी टिमलाई रन चाहिएको थियो। टप एजमा विकेट निकाल्न सकिन्छ कि भनेर गुगली बल फाल्ने प्रयास गरेको थिएँ, सफल भएन। कुशल धेरै राम्रो खेले, सन्दीपले भनेका छन्। बागमतीका लागि ईशान पाण्डे र विवेक मगरले 2-2 विकेट लिए भने रिजन ढकाल, सन्दीप लामिछाने र सोनु देवकोटाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निमित्त पाएको बागमतीले निर्धारित 28 ओभरमा 7 विकेट गुमाउँदै 208 रन बनाएको थियो। आशुतोष घेरैयाले सर्वाधिक 38 रन बनाए भने पवन थापाले 35, विवेक मगर र सोनु देवकोटाले समान 30 रन बनाए। आर्मीका लागि नरेन्द्र साउदले 4 विकेट लिए भने शाहब अलाम, दुर्गेश गुप्ता र बसिर अहमदले समान 1-1 विकेट लिए। प्रतियोगितामा आर्मीले 4 खेल खेल्दा 3 जित निकालेको छ भने एपीएफसँगको एक खेल नतिजाविहीन भएर अङ्क बाँडेको थियो। बागमतीले भने 4 खेल खेल्दा तेस्रो हार बेहोरेको छ।
पत्रकार तथा आख्यानकार वसन्त पराजुलीको उपन्यास बखानलाई शहीद शिवप्रसाद पौडेल स्मृति राष्ट्रिय पुरस्कार प्रदान गरियो। साहित्य संगम चितवनले भरतपुरमा आयोजना गरेको एक समारोहबीच पराजुलीलाई नगद 20,000 रुपियाँ, दोसल्ला तथा सम्मान पत्रसहित सम्मान गरेको हो। संस्थाका उपाध्यक्ष चिराग भण्डारीका अनुसार साहित्य संगम चितवनले यसअघि 14 जना स्रष्टालाई सम्मान गरिसकेको छ। कार्यक्रममा साहित्यकार उदय अधिकारीले शहीद शिवप्रसाद पौडेलको संक्षिप्त परिचय प्रस्तुत गर्दै 2037 सालको विद्यार्थी आन्दोलनका क्रममा भएको बलिदानको स्मरण गरेका छन्। कार्यक्रममा वक्ताहरूले बखान उपन्यासले स्थानीय मुद्दालाई राष्ट्रिय स्तरमा स्थापित गरेको उल्लेख गर्दै कृतिले चितवनको सामाजिक यथार्थ बोकेको धारणा व्यक्त गरेका छन्। यमनका हुती समूह इरानको युद्धमा अमेरिका र इजरायल विरुद्ध खुलेर उत्रिएपछि उक्त मार्गबाट हुने व्यापारमा पनि खतरा बढ्ने आशंका गरिएको छ, जुन मार्ग पहिले पनि हुती लडाकुको निशानामा परेको थियो। यदि त्यस्तो भयो भने विश्वभर ठूलो समस्या खडा हुन सक्छ, किनकि होर्मुज स्ट्रेटमा इरानले गरेको नाकाबन्दीले तेल र ग्यासको मूल्य बढाएको छ र धेरै देशहरू सङ्कटमा परेका छन्। होर्मुज स्ट्रेटबाट विश्व ऊर्जा आपूर्तिको करिब 20% गुज्रने गरेको छ भने जुन अहिले धेरै हदसम्म अवरुद्ध भएको छ र यसको केही भरपाई रेड सीको मार्गबाट भइरहेको छ। तर अब उक्त सशस्त्र समूहले पहिलो पटक इजरायलतर्फ मिसाइल प्रहार गरेको छ। इरान समर्पित यो विद्रोही समूह इजरायललाई आफ्नो दुश्मन मान्छ। यसको नियन्त्रण राजधानी साना र यमनको उत्तर पश्चिम क्षेत्रमा छ, तर यो अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सरकार होइन। हुती समूहले आफूहरूले इजरायलका संवेदनशील सैन्य अड्डालाई निशाना बनाएको दावी गरेको छ। यद्यपि मिसाइल हमलाबाट हुती लडाकुहरूले इजरायललाई पुर्याउने खतरा इरानबाट हुने खतराभन्दा कम मानिन्छ। 7 अक्टोबर 2023मा हमासले इजरायलमाथि आक्रमण गरेपछि गाजामा युद्ध सुरु हुँदा यस समूहले हमासको समर्थनमा पटक पटक इजरायलमाथि हमला गरेको थियो, तर ती हमलालाई इजरायलले खासै क्षति पुर्याउन सकेन। हुती लडाकुहरूबाट इजरायललाई ठूलो खतरा यमनको समुद्री तट नजिक देखिन्छ। हमासलाई समर्थन स्वरूप यस समूहले रेड सीको दक्षिणी छेउमा यमन र अफ्रिकाको सिंह हर्न अफ अफ्रिका बीच पर्ने बाब अल मन्देब स्ट्रेट हुँदै जाने जहाजलाई निशाना बनाएको थियो। यसले सम्पूर्ण व्यापारिक समुद्री मार्गमा खतरा पैदा गरेको थियो। यदि उनीहरूले फेरि त्यसो गरे भने विश्व अर्थतन्त्रलाई अर्को ठूलो झड्का लाग्न सक्छ। इरानले होर्मुज स्ट्रेट लगभग बन्द गरिसकेको छ। अब हुती लडाकुका कारण व्यापार र ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण विश्वका दुई रणनीतिक जलमार्ग पनि बन्द हुन सक्छन्। हुतीहरूले साउदी अरब र संयुक्त अरब इमिरेट्सका ऊर्जा र सैन्य संरचनाहरूलाई पनि निशाना बनाउन सक्छन्, जस्तै उनीहरूले विगतमा गरेका थिए। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्च आयुक्त भोल्कर टर्कले अमेरिकालाई इरानको एउटा प्राथमिक विद्यालयमा भएको आक्रमणको अनुसन्धान तत्काल निष्कर्षमा पुर्याउन र त्यसका निष्कर्षहरू सार्वजनिक गर्न आग्रह गरेका छन्। उनले भयानक क्षतिको न्याय हुनुपर्ने कुराको जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 61औं सत्रमा आयोजित एक जरुरी बहसमा भिडियो सन्देश मार्फत टर्कले प्राथमिक विद्यालयमा भएको बमबारीले भयानक त्रास पैदा गरेको बताएका छन्। मिनाबको सज्रिय तथएबे प्राथमिक विद्यालयमा भएको बमबारीले गहिरो त्रास जगाएको छ। बमबारी गरिएका कक्षा कोठाहरू र शोकमा डुबेका अभिभावकहरूको तस्बिरले युद्धको सबैभन्दा ठूलो मूल्य कसले चुकाउँछ भन्ने स्पष्ट पारेको छ। देशहरूबीच जस्तोसुकै मतभेद भए पनि विद्यालयका कलिला बालबालिकाहरूलाई मारेर ती समस्या समाधान हुँदैनन् भन्ने कुरामा आफूहरू सहमत हुन सक्ने उनले बताएका छन्। इरानमा द्वन्द्व अघि बढ्दै जाँदा अमेरिका र इजरायली आक्रमणहरूले बढ्दो रूपमा घना बस्ती भएका आवासीय क्षेत्रहरूमा प्रहार गरिरहेका छन्, नागरिक पूर्वाधारहरू नष्ट गरेका छन्। इरानसँग जारी युद्धका क्रममा अमेरिकी सैनिकहरू घाइते हुनेको संख्या 300 भन्दा बढी पुगेको छ, जसले द्वन्द्वको तीव्रता झन बढिरहेको संकेत गर्छ। पछिल्लो समय साउदी अरेबिया स्थित एक महत्त्वपूर्ण हवाई अड्डामा इरानले 6वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 29वटा ड्रोन प्रयोग गरेर आक्रमण गरेको बताइएको छ। उक्त आक्रमणमा कम्तीमा 15 जना अमेरिकी सैनिक घाइते भएका छन्, जसमा 5 जनाको अवस्था गम्भीर छ। यसअघि पनि सोही क्षेत्रमा भएका आक्रमणहरूमा सैनिकहरू घाइते भएका थिए र अन्य केही सैन्य उपकरणहरूमा पनि क्षति पुगेको थियो। यसैबीच अमेरिकाले मध्यपूर्वी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाएको छ। करिब 2500 मरिन सैनिक बोकेको एउटा ठूलो युद्धपोत त्यहाँ पुगेको छ भने अन्य थप युद्धपोत र सैन्य एकाइहरू पनि पठाइएका छन्। अहिले उक्त क्षेत्रमा करिब 50,000 अमेरिकी सैनिक, दुई विमानवाहक जहाज र विभिन्न युद्धपोत तैनात भइसकेका छन्, जुन पछिल्लो 2 दशक यताकै सबैभन्दा ठूलो सैन्य उपस्थिति मानिएको छ। यो युद्ध सुरु भएको एक महिना पुरा भइसकेको छ। हालसम्म 13 जना अमेरिकी सैनिकको ज्यान गएको छ। तीमध्ये केही सैनिकहरू ड्रोन आक्रमणमा परेर मारिएका हुन् भने अन्य केही सैनिकहरू विमान दुर्घटनामा परी मारिएका हुन्। सयौं सैनिकहरू घाइते भएका छन्। थाइल्यान्डले क्षेत्रीय साझेदारहरूसँगको कूटनैतिक समन्वयपछि हर्मुज जलसन्धिबाट आफ्नो तेल ट्याङ्करहरूका लागि सुरक्षित मार्ग सफलतापूर्वक सुनिश्चित गरेको छ। यसले मध्यपूर्वमा जारी तनावका बीच सम्भावित ऊर्जा आपूर्ति अवरोधको चिन्ता कम गर्न मद्दत पुर्याएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मार्च 11मा हर्मुज जलसन्धिमा यात्रा गरिरहेका बेला थाइल्यान्डको कार्गो जहाज मयूरी नारीमाथि आक्रमण भएपछि थाइल्यान्डले प्रत्यक्ष कूटनैतिक सञ्चारमा संलग्न भई थाइल्यान्डका जहाजहरू द्वन्द्वमा संलग्न नरहेको स्पष्ट पारेको छ। उक्त आक्रमणमा चालक दलका 3 सदस्यहरू बेपत्ता भएका थिए। शनिबार आयोजित पत्रकार सम्मेलनमा थाइल्यान्डका प्रधानमन्त्री अनुनित चर्नविराकुलले जारी विश्वव्यापी ऊर्जा सङ्कटको बढ्दो दबावका बीच सरकारले ऊर्जा सुरक्षालाई सुदृढ पार्ने प्रयासलाई तीव्रता दिइरहेको बताएका छन्।
पश्चिम एसियामा फैलिँदै गएको युद्धका बीच तनाव कम गर्ने प्रयासहरू पाकिस्तानले साउदी अरेबिया, टर्की र इजिप्टका विदेश मन्त्रीहरूलाई इस्लामाबादमा आमन्त्रण गर्दै महत्त्वपूर्ण कूटनैतिक पहल अगाडि बढाएको छ। चारपक्षीय बैठकमा क्षेत्रीय सुरक्षा, युद्धको अवस्था र तनाव न्यूनीकरणका उपायहरूबारे विस्तृत छलफल हुने पाकिस्तानको विदेश मन्त्रालयले जानकारी दिएको छ। पाकिस्तानले यसबीच अमेरिका र इरान बीच संवादको पुलका रूपमा भूमिका निर्वाह गरिरहेको छ। बैठकका लागि टर्कीका विदेश मन्त्री हाकान फिदान र इजिप्टका बद्र अब्देलट्टी शनिबार राति इस्लामाबाद आइपुगेका थिए भने साउदी अरेबियाका विदेश मन्त्री फैसल बिन फरहान आइतबार दिउँसो आइपुगेका छन्। उच्च स्तरीय भ्रमणलाई ध्यानमा राख्दै राजधानी रेड जोन क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको छ र त्यहाँ जाने मुख्य सडकहरू बन्द गरिएका छन्। सरकारी कार्यालय र कूटनीतिक क्षेत्रहरू रहेका उक्त इलाकामा चारै देशका झण्डाले वातावरण सजाइएको देखिएको छ। बैठक अघि पाकिस्तानका विदेश मन्त्री इसाक दारले इजिप्ट र टर्कीका समकक्षीहरूसँग छुट्टा छुट्टै द्विपक्षीय वार्ता गरेका थिए। त्यसपछि ती तिनै देशका मन्त्रीहरूले संयुक्त रूपमा पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरसँग कुराकानी गरेका थिए। पश्चिम एसियाको द्वन्द्व चर्कँदै जाँदा पाकिस्तानले आफूलाई एक महत्त्वपूर्ण मध्यस्थकर्ताको रूपमा प्रस्तुत गरेको छ। तेहरानसँग पुरानो सम्बन्ध र खाडी मुलुकहरूसँगको नजिकको सम्पर्कका साथै प्रधानमन्त्री साहब शरीफ र सेना प्रमुख मुनिरको अमेरिकी नेतृत्वसँगको व्यक्तिगत सम्बन्धले पनि इस्लामाबादलाई कूटनैतिक रूपमा सक्रिय बनाएको देखिन्छ। आफू बहुमुखी युद्धका लागि तयार रहेको इजरायली सैन्य बलले भनेको छ। यमनी सशस्त्र समूहको क्षेप्यास्त्र आक्रमणपछि सेनाले यो जवाफ दिएको हो। शनिबार हुथीहरूले इजरायलको दक्षिणतर्फ दुईवटा क्षेप्यास्त्र फ्याँकेका थिए, जसमध्ये एउटा बालिस्टिक मिसाइल थियो। फेब्रुअरी 28बाट सुरु भएको अमेरिका, इजरायल र इरान युद्धमा इजरायलमाथि पहिलो क्षेप्यास्त्र प्रहार गर्ने यो पहिलो प्रयास हो। दुवै क्षेप्यास्त्र सफलतापूर्वक रोकिएको बताइएको छ। हामी बहुमुखी युद्धका लागि तयार छौँ। पछिल्ला 2.5 वर्षदेखि हामी विभिन्न मोर्चाबाट आउने खतरासँग बहुमुखी युद्ध गर्दै आएका छौँ, इजरायली रक्षा बल आइडिएफका अन्तर्राष्ट्रिय प्रवक्ता नादव सोसानेले भनेका छन्। उनले भने, हामी यो युद्धको हिस्सा बन्नका लागि तयार हुनैपर्छ। उनले आफूहरूले हुथीहरूको चेतावनीलाई गम्भीरतापूर्वक लिइरहेको अनि आवश्यक परे जतिसम्म पनि यस मोर्चाबाट आफूलाई रक्षा गर्न तयारी गरिरहेको उनले बताएका छन्। पश्चिम एसियामा जारी युद्ध र स्ट्रेट अफ हर्मुज प्राय ठप्प भएसँगै विश्वभर ऊर्जाको अभाव र मूल्यवृद्धि देखिएको छ। त्यससँगै इजिप्ट सरकारले पसल, रेस्टुरेन्ट, क्याफेहरूलाई राति 9 बजेभित्र बन्द गर्न आदेश दिएको छ। यो कदम शनिबारदेखि आगामी एक महिनाका लागि लागू हुनेछ। सरकारले लागू गरेको विशेष उपाय अन्तर्गत सडक बत्ती र विज्ञापन बत्ती कम गर्ने र अप्रेलमा हप्तामा एक दिन घरबाट काम गर्ने व्यवस्था पनि समावेश गरिएको छ। पर्यटनले इजिप्टको अर्थतन्त्रको झण्डै 10% हिस्सा ओगट्ने भएकाले होटल र पर्यटक स्थलहरू यसमा राखिएका छैनन्। प्रधानमन्त्री मुस्ताफा मादबौलीका अनुसार जनवरीदेखि मार्चसम्म पेट्रोल खर्च मात्रै 2 अर्ब 50 करोड डलरमा पुगेको छ। यो दोब्बर भन्दा धेरै हो। विदेशबाट इन्धन आयातमा निर्भर इजिप्ट आपूर्ति सङ्कटका लागि संवेदनशील बनेको छ। अमेरिकी पत्रिका the Washington पोस्टले अज्ञात अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिका इरानमा हप्तौंसम्म चल्न सक्ने स्थल सैनिक कारबाहीको तयारीमा रहेको जनाएको छ। समाचारका अनुसार रक्षा मन्त्रालय पेन्टागनले बनाएको सम्भावित योजनामा पूर्ण स्तरको हवाई नभई विशेष फौजद्वारा गरिने छापा कारबाही तथा परम्परागत पैदल सैनिकको सीमित परिचालन समावेश हुन सक्छ। यस्तो अभियानले व्यापक आक्रमण भन्दा सानो तर निरन्तर सैन्य दबाव सिर्जना गर्ने लक्ष्य राखेको बताइएको छ। उक्त योजना कार्यान्वयन गर्ने वा नगर्ने बारे अन्तिम निर्णय भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नेछन्। उनले पेन्टागनका केही वा कुनै पनि योजना स्वीकृत गर्न सक्ने अवस्थाबारे स्पष्टता नभएको बताइएको छ। यसैबीच अमेरिकी सेनाले 31औं मरिन एक्सपेडिसनरी युनिटका करिब 3500 सैनिक मध्यपूर्व क्षेत्रमा पुगेको जनाएको छ। राष्ट्रपति ट्रम्पले पनि इरानलाई हार स्वीकार गर्न आह्वान गर्दै स्ट्रेट अफ होर्मुजमा अवरोध जारी राखे भीषण प्रतिक्रिया जनाउने चेतावनी दिएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पटक पटक बिरामी पर्नुहुन्छ, इम्युन रोगको संकेत हुन सक्छ। प्रतिरक्षा प्रणाली कमजोर भएको कसरी थाहा पाउने? पटक पटक बिरामी हुनु शरीरको सामान्य कमजोरी मात्र नभई रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको संकेत हुन सक्छ। डाक्टर धर्मागत भट्टराईका अनुसार बारम्बार ज्वरो आउने वा एलर्जी हुने जस्ता लक्षण देखिएमा त्यो इम्युनो रोगको संकेत पनि हुन सक्छ। प्रतिरक्षा प्रणाली कमजोर हुँदा बारम्बार संक्रमण, एलर्जी, ज्वरो र निमोनिया जस्ता गम्भीर स्वास्थ्य समस्या देखिन सक्छन्। उनी भन्छन्, यदि कुनै व्यक्ति बारम्बार रुघाखोकी, ज्वरो, संक्रमण वा थकानबाट ग्रस्त भइरहन्छ भने त्यो शरीरको इम्युन सिस्टम कमजोर भएको संकेत हुन सक्छ। यस्तो अवस्थामा जीवनशैली, खानपान र आवश्यक परे स्वास्थ्य परीक्षणमा ध्यान दिनुपर्छ। प्रतिरक्षा प्रणाली कमजोर भएको कसरी थाहा पाउने त? जब यो प्रणाली कमजोर हुन्छ, शरीरमा बाह्य कीटाणुको आक्रमण बढ्छ। जेफ्री मोडेल फाउन्डेसनको मापदण्ड अनुसार यदि कुनै व्यक्तिलाई वर्षमा पटक पटक कान पाक्ने, पिनास हुने, निमोनिया हुने, छालामा पिप जम्ने वा मुखमा घाउ आउने समस्या दुई पटकभन्दा बढी दोहोरिन्छ भने त्यो इम्युनो कमीको संकेत हुन सक्छ। त्यसो त किन कमजोर हुन्छ प्रतिरक्षा प्रणाली? पोषण।
कमी, पर्याप्त निन्द्राको अभाव, धेरै तनाव हुनु, धुमपान वा मदिरा सेवन, दीर्घरोग जस्तै मधुमेह, थाइराइड आदि। त्यसो भए यस्ता अवस्थामा के गर्न सकिन्छ त? सन्तुलित आहार, फलफुल, सागसब्जी, प्रोटिनयुक्त खाना सेवन गर्ने, दैनिक 7 देखि 8 घण्टा सुत्ने, नियमित व्यायाम गर्ने, प्रशस्त रूपमा पानी पिउने, आवश्यक परे चिकित्सकसँग जाँच गराउने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।